नेक्स्ट टाइम ट्राई गर्नु भन्ने कुरा भएपछि अनि निराश भएर फर्कियो। त्यसपछि एक हप्तासम्म त रियाज भन्ने कुरा गर्नै मन लागेन। देख्दा माया सबैको यसै सही लाग्छ, लेखे पो भाग्य अनि सधैँ नाता बन्छ।
पढाइभन्दा ठुलो केही होइन भन्नुभयो। अब आफूले मायाको भूत भने जस्तै म्युजिकको भूत चढेको थियो। छातीभित्रै थुनिरहेको छु, सुक्क सुक्क गर्छ, बाहिर यसो च्याउन दिन्छु ढुक्क ढुक्क गर्छ। जतिखेर गऱ्यो नबोल्यो म हुन्छ नि एउटा तरिका, छिटो हिँड के भोक लागिसक्यो मलाई हेत्तेरिका।
रातले दिनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
अचम्बरी लाउला पिरती हो, अचम्बरी लाउला पिरती।
मैले देखेँ, मैले ओहो नितु भने, उसले अँ सुनन्द भने। त्यसपछि त्यहाँ त्यही दिन भेट भएको।
देखादेख त पहिला पनि भएको हो, तर यसरी हाँस्ने बोल्ने जिस्किने ह्याबिट मिल्ने भएर त्यसपछि चाहिँ मित्रता अलिक गाढा हुँदै गएको होला सायद।
किन यो दूरी, कस्तो मजबुरी जानिन।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म।
हेलो आदरणीय दर्शकवृन्द, नमस्कार। मोबाइल पार्टी टिभीको सेलिब्रेटी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ जेनी। आज पनि हामी साङ्गीतिक क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ र आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ एक सुन्दर जोडी, गायक सुनन्द ढकाल र गायिका नितु पौडेल। उहाँसँगको छोटो मिठो कुराकानी प्रस्तुत छ। मोबाइल पार्टी टिभीमा तपाईँलाई स्वागत छ।
नमस्ते, मोबाइल पार्टी टिभी हेर्नुहुने सम्पूर्णमा मेरो नमस्ते।
तपाईँलाई पनि मोबाइल पार्टीमा स्वागत छ।
मोबाइल पार्टी टिभी हेरिरहनु भएको सम्पूर्णलाई नमस्ते।
साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको कति भयो होला?
स्टार्ट गरेको त अब 4-5 वर्ष जस्तो भयो, तर त्यसमा कन्टिन्युटी भन्ने कुरा चाहिँ 2 इयर्स, मैले 2 वर्षदेखि निरन्तरता दिइरहेको छु।
हजुर हजुरको
मेरो पनि त्यस्तै हो, स्टार्टिङ गरेको त 4-5 वर्ष भयो। बिचमा अब पढाइको कुरामा ग्याप भयो, त्यसपछि हुन्छ नि त्यस्तै त्यस्तै के के कुरामा ग्याप हुँदै फेरि जाँदै त्यस्तै त्यस्तै भइरहेछ।
हजुर हजुर। अहिले तपाईँहरू नेपाल आइडल सिजन 2मा होइन भाग लिनु आँट्नु भएको छ होइन? तपाईँहरूले यो नेपाल आइडलमा लिनुभन्दा पहिला कुनै इभेन्टहरूतिर लिनुभएको थियो, भाग लिनुभएको थियो?
म लास्ट टाइम नेपाल आइडलमा कम्पिटिसनमा गएको थिएँ।
हजुर
त्योभन्दा अगाडि त म कहीँ गएको थिइनँ। लास्ट टाइम चाहिँ म एकपल्ट पुगेको थिएँ नेपाल आइडल।
हजुर। तपाईँ चाहिँ?
मैले त्यस्तो कुनैमा भाग लिएको छैन।
तपाईँको नेपाल आइडलको अनुभव सुनाइदिनुहोस् न, फर्स्ट टाइमको।
गएँ, बिहान 6 बजे पुगेको थिएँ होला सायद।
हजुर
लाइन ठुलो लाइन लाम बाहिर, अब कति कहाँ कहाँसम्म लाइन होइन, लाइन देखेर दिक्क लागेको थियो। अनि बस्दा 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 बेलुकाको लगभग 9:30 बजीतिर टर्न आएको थियो।
हजुर
अनि हुन्छ नि अब त्यो धुलो धुवा बस्दा त्यो हुन्छ इनर्जी पनि छैन।
हजुर
अनि गीत गाउँदा पनि कविता भने जस्तो हुने बेला भइसक्यो हुन्छ नि, त्यो इनर्जी नभएर।
हजुर
अनि त्यसपछि राति 9:30 बजीतिर टर्न आएको थियो, गाइयो। रिजल्टको लागि बाहिर वेट गर्नलाई भनियो। पछि रिजल्टमा चाहिँ हुन्छ नि, रिजल्ट चाहिँ अब नेगेटिभ आयो जस्तो, नेगेटिभै भनौँ, नेगेटिभ आयो।
हजुर
नेक्स्ट टाइम ट्राई गर्नु भन्ने कुरा भएपछि अनि निराश भएर फर्कियो। त्यसपछि एक हप्तासम्म त रियाज भन्ने कुरा गर्नै मन लागेन।
हजुर। अनि तपाईँले चाहिँ होइन इभेन्टहरूतिर कुनै पार्ट लिनुभएको छैन भन्नुभएको छैन, कुनै एल्बमहरू निकाल्नु भएको छ नि हजुरले?
एल्बम, आफ्नै एल्बम चाहिँ मेरो अब आउँदैछ। आफ्नै हुन्छ नि एल्बम, अरूको एल्बममा त मैले गाएको छु होइन,
हजुर।
आफ्नो चाहिँ अब आउँदैछ चाँडै नै।
अहिलेको समयमा चाहिँ पहिला फर्स्टमै गीत राखिदिनुहोस् न तपाईँको।
हुन्छ, म मेरै आवाजमा रहेको छुटिहाल्यो आखिर नाता भन्ने गीत गाउन चाहन्छु। जुन गीत चाहिँ म म्युजिक स्टार्ट गर्दाखेरि मैले जुन फर्स्ट टाइम एकपल्ट आवाज टेस्टको लागि भनेर जस्तो भए पनि एउटा हुन्छ नि रहर, त्यसको लागि पनि। अनि त्यो गीत चाहिँ कसरी बन्यो भन्दाखेरि एकजना दाइ हुनुहुन्छ, सान थापा भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ प्रविशा अधिकारीको स्वर एकदमै मन पराएर अनि उहाँको लागि भनेर गीत बनाउनु भयो। त्यसपछि म चाहिँ यो गीतको कम्पोजर चाहिँ मेरो क्लासमेट भनौँ न, सँगै सङ्गीत सिक्ने हुनुहुन्थ्यो, उहाँसँग जान्थेँ। अनि उहाँले मलाई सङ्गीत सुनाउनु भयो, यस्तो गीत बनेको छ, प्रविशा अधिकारीले गाउँदै हुनुहुन्छ भनेपछि अनि दा म यस गीतको मेल भर्सन चाहिँ म गर्छु नि त भनेको। अनि उहाँहरूलाई भर्खर स्टार्टिङ स्ट्रगल फेजमा छ केटा भन्यो, नै भन्न सक्नु भएन होइन। सान दादाले र अनि प्रकाश दादाले चाहिँ सल्लाह गर्नुभएछ, अनि ठिक छ नि त, हुन्छ यो भाइलाई गाउनु दिनु भनेर। अनि मसँग त्यति अब खर्च पनि गाह्रै हुन्थ्यो होइन, अनि यताउति म्यानेज गरेर अलिअलि मैले अलिअलि उहाँले म्यानेज गरेर यो गीत बनेको हो। म त्यही गीत गाउन चाहन्छु। यसको लिरिक्स लेख्नु भएको चाहिँ सान थापा दादाले लेख्नु भएको हो, अनि कम्पोज चाहिँ प्रकाश नेपाली। चाहिँ म यो गीत गाउन चाहन्छु। छुटिहाल्यो आखिर नाता, छुटिहाल्यो आखिर नाता, कमजोर रहेछ जस्तो एकान्त किन खोज्छ मनले, आफन्तै नभए जस्तो। छुटिहाल्यो आखिर नाता। देख्दा माया सबैको यसै सही लाग्छ, देख्दा माया सबैको यसै सही लाग्छ, लेखे पो भाग्य अनि सधैँ नाता बन्छ, सुखको पल त्यो कसलाई पो रहन्छ, दुःखको क्षण त्यो साथ रहन्छ, दुःखको क्षण त्यो साथ रहन्छ, छुटिहाल्यो आखिर नाता। Thank you.
Wow, एकदम राम्रो छ।
Thank you so
हजुर, तपाईँको पनि स्वरबाट एउटा मिठो गीत सुनौँ न।
मेरो पनि भर्खरै आउँदै गरेको एल्बम मायाको भूतको गीत सुनाउँछु। यसको चाहिँ स्पोन्सर मलाई इजरायल एनआरएन टिमबाट आएको हो। उहाँहरूले मैले लाइभ गीतहरू गाएको, अरूको गीतहरू लाइभ गाउँदाखेरि आवाज मन परेर ल यो नानीले केही गर्छ भनेर उहाँहरूले मलाई विदेशबाट अब के भन्ने हेल्प गर्नुभयो। अनि मेरो आदरणीय गुरु मनोज राज शिवाकोटीज्यूको शब्द सङ्गीत रहेको छ, एरेन्ज रहेको छ विनोद बाजुराल दाईको। यो चाहिँ चाँडै नै बजारमा आउँदैछ।
छातीभित्रै थुनिरहेछु सुक्क सुक्क गर्छ, बाहिर यसो च्याउन दिन्छु ढुक्क ढुक्क गर्छ, छातीभित्रै थुनिरहेछु सुक्क सुक्क गर्छ, बाहिर यसो च्याउन दिन्छु ढुक्क ढुक्क गर्छ, दिल बौलाएर छाती छेड्ने भो ओइ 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 ओइ, मायाको भूत लागेर यसले कसलाई नि नटेर्ने भो, खानै मान्दैन केही नि खानै मान्दैन, मायालुको गाउँ छोडेर जानै मान्दैन, फिर्ता जा भन्दा नि दिल लानै मान्दैन, जवानीको रिसै फेर्ने भो, ओइ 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 ओइ, मायाको भूत लागेर यसले कसलाई नि नटेर्ने भो।
Thank you.
Thank you so much. तपाईँको भन्नुभयो एल्बम अब आउन आँटेको छ भन्नुभयो, अपकमिङ भन्नुभयो होइन? हाम्रो तर्फबाट बेस्ट अफ लक, अग्रिम शुभकामना छ। हजुरलाई त अब भनौँ न नेपाल आइडलको अनुभव भइसकेको छ है, फर्स्ट टाइम नै। तपाईँलाई त अब अलिअलि सहजै हुन्छ होला। त उहाँलाई चाहिँ नेपाल आइडलमा पहिला भिड्नु भएको थिएन होइन? कतिको तयारी गर्नुभएको छ नि?
तयारी त अब माथिबाट जस्तो दिएको छ त्यस्तै हुने हो, त्यसलाई माझ्ने मात्र हो हामीले त होइन। ए म खतरा तयारी गर्छु भनेर पुरै भोकलै चेन्ज हुने त्यस्तो त हुँदैन। अब जस्तो जे जस्तो छ त्यसलाई अलिअलि रियाज गरेर माझ्ने काम गर्दैछु। हेरौँ अब कतिको साथ दिन्छ।
तपाईँको त्यही दोस्रो पटकको नेपाल आइडलको तयारी कस्तो छ नि?
तयारी तयारी नै छ, मतलब साधना गरिँदैछ, गीतहरू सिलेक्सन गरेर प्र्याक्टिस गरिँदैछ। अहिलेको लागि त पूर्व तयारी त्यति नै हो, गरिँदैछ।
अब यस्तै मानौँ होइन, नेपाल आइडलमा दुवैजना छनौट भइसक्नु भयो होइन, अब त्यसमा पनि अब जस्तै कि अब उहाँ भए पनि तपाईँ भए पनि एकजना नेपाल आइडल हुनुभयो, कस्तो हुन्छ मन? दुईजना त्यति मिल्ने साथीहरू होइन, एकजना मात्रै नेपाल आइडल हुँदा कस्तो अनुभव हुन्छ त्यतिखेर?
अभियसली साथी एकजना साथी यस्तो एउटा
उहाँ नेपाल आइडल हुनुभयो।
होइन, म चाहिँ के भन्छु भनेदेखि नितु चाहिँ नेपाल आइडल भयो भनेदेखि म चाहिँ एकदमै भित्रैदेखि हुन्छ नि, म हुनैपर्छ भन्ने छैन नि त। एउटा मेरो म नभए पनि मेरो एउटा साथी राम्रो गाउँछ ऊ हुँदाखेरि म एकदमै खुसी हुन्छु।
हजुरलाई चाहिँ कस्तो लाग्छ नि यदि उहाँ नेपाल आइडल हुनुभयो भने चाहिँ?
त्यो भनेको एउटा कम्पिटिसन हो, कम्पिटिसनमा हारेर जित त भइ नै हाल्छ। तीमाथि आफूसँगै मिल्ने साथी जित्दाखेरि त अभियसली खुसी हुन्छ। अब म मात्रै फर्स्ट हुनुपर्छ, ए यो हुनुहुन्न भन्ने हुन्न, कम्पिटिसन हो। एकजना फर्स्ट हुन्छ त अर्कोजना लास्ट पनि त चाहियो। लास्टै नभए फर्स्ट कसरी हुन्छ, सेकेन्डै नभए फर्स्ट कसरी हुन्छ होइन। ऊ हुनु र म हुनु मेरो लागि केही पनि छैन। उसको आवाज राम्रो छ होइन, म एकदमै खुसी हुन्छु, त्यही नै हो।
तपाईँहरू दुवैजनाको नेपाल आइडलको यात्रा शुभ होस्, राम्रो होस् है, यही शुभकामना छ।
Thank you.
काठमाडौँमा होइन अध्ययन सँगसँगै गायनलाई पनि प्राथमिकता दिएर निरन्तरता दिइराख्नु भएको छ। गायन क्षेत्रमा चाहिँ कस्तो खालको सम्भावना देख्नु भएको छ नि?
अब सम्भावना त नेपालको कन्टेक्स्टमा भन्नुपर्दा अलिक गाह्रै छ, हुन्छ नि, धेरै स्ट्रगल गर्नुपर्छ होइन।
हजुर
मैले चाहिँ के सोचले म्युजिकमा छिरेँ भन्दाखेरि अब बच्चैदेखि गाइन्थ्यो, सबैले मन पनि पराउनुहुन्थ्यो होइन।
हजुर
अनि म भोलिको दिनमा कुशल गायक बनौँ भन्ने त सबैको चाहना हुन्छ। त्यो भएर यदि म कुशल गायक बन्न कुशल के अरे सरी, म एउटा गायक, राम्रो गायक बन्न सकिनँ भन्यो भने एउटा राम्रो श्रोता त बन्न सक्छु नि होइन।
हजुर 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 हजुर
त्यो सोचका साथ चाहिँ म म्युजिक फिल्डमा।
हजुर हजुर। तपाईँको चाहिँ?
म यो म्युजिक फिल्डमा चाहिँ आफ्टर एसएलसी स्टार्ट भएको हो भन्नाले मलाई बच्चैदेखि मिडियाको भूत थियो। म बच्चा बेलामा पनि नाच्ने गाउने भनेपछि अगाडि अनि स्पोर्टहरूमा सधैँ फर्स्टै हुन्थेँ होइन। अनि सर म्यामले पनि स्कुलमा पनि एकदम माया गर्ने अनि सबैले सपोर्ट थियो, तिमी डान्स सिक, तिमी एक्टिङ गर, तिमी गीत गाऊ। अब सबैमा कम्पिटिसनमा स्कुल स्कुलको कम्पिटिसन हुन्थ्यो नि त। अब बच्चा बेलामा सानो सानो बच्चाले कस्तो गाउँथ्यो होला र, त्यस्तो हुँदै फर्स्ट हुन्थेँ। अनि म चाहिँ आरजे सिक्न भनेर एम मिडिया भन्ने त्यहाँ मैले ठ्याक्क बोर्ड देखेँ, कलङ्कीमा भएको एम मिडिया, आदरणीय दादा पुरुषोत्तम चापागाईको इन्स्टिच्युट भनौँ त्यो रहेछ। त्यहाँ चाहिँ निःशुल्क आरजे ट्रेनिङ भनेर लेख्ने बित्तिकै देख्ने बित्तिकै मलाई अब एकदम खुसी भएर के एउटा साथीलाई पनि ल जाउँ न हिँड भनेर लिएर गएँ। अनि हामी दुईजनै त्यहाँ फर्म भरेर आरजे सिक्यौँ। आरजे सिक्दाखेरि एउटा पत्रकार सम्मेलन भएको थियो अनि त्यहाँ चाहिँ मैले एउटा गीत गाएको थिएँ। गीत गाउँछ भन्ने थाहा थियो, म गुनगुनाइरहन्थेँ, एउटा गीत गाएको थिएँ। अनि रजिना रिमालको एउटा गीत गाउँदाखेरि चाहिँ तिम्रो भोइस एक्स्ट्रा छ, तिमी केही गर्न सक्छ, तिमीले आरजे भन्दा पनि तिमीले भोकल सिक भनेर भन्नुभयो। अनि उहाँ आफैले मलाई झलक सङ्गीतम, आदरणीय दादा झलक सङ्गीतम भाटामा लगेर म उसको आवाजमा चाहिँ एउटा गीत रेकर्ड गराउँछु, मैले लेखेको छु भन्नुभयो। अनि झलक दाइले चाहिँ के भन्नुभयो भने, होइन मनोज राजजीले राम्रो सिकाउनुहुन्छ, त्यहाँ प्र्याक्टिस गराउनु सिकाउनु अनि रेकर्डिङ पछि गरौँला भन्ने कुरा भयो होइन। अनि उहाँले नै पुरुषोत्तम दादाले मलाई मनोज सरकोमा ल्याएर, त्यो बेला मनोज सरको इन्स्टिट्युट उहाँले भर्खरै मात्रै स्टार्ट गर्नुभएको थियो। अनि मैले त कोही पनि चिनेकै थिइनँ म्युजिक फिल्डमा, म के गर्ने कसो गर्ने, एक त खुसी पनि थिएँ, हे सिक्न आएको त हो म त ठुलै मान्छे भएँ कि भन्ने हुन्छ नि, त्यस्तो पनि थियो। अनि उहाँलाई भेटेँ। अनि हाम्रो क्लासमा स्टार्टिङमा हामी दुईजना मात्रै थियौँ। त्यहाँबाट सरले मलाई, मेरो आवाज चाहिँ एकदमै बोल्ड टाइपको थियो होइन, उहाँले एकदमै प्र्याक्टिस गराएर हामी सबैलाई गर्नुभयो। अनि यहाँसम्म आउँदाखेरि अब जिन्दगीको उतार चढाव त धेरै हुन्छ, धेरै दुःख कष्ट पनि भोगियो होइन। अब यो मान्छेले चाहिँ सपोर्ट गर्ला, यो मान्छेले चाहिँ केही गर्ला भनेको हुन्छ नि त मनमा, जसको पनि मन त हो खोजी नै हाल्छ। त्यस्तो हुँदाखेरि अब कति ठाउँमा सपोर्ट पाइएन, घरबाट पनि बरु म्युजिक सिक्छौ, सिक्नुभन्दा त ल्याङ्ग्वेज सिक, विदेश जाऊ, बरु पढ, पढ्नलाई बरु म खर्च गरिदिन्छु नि, पढ होइन, त्यस्तो त्यस्तो कुराहरू थियो। म्युजिकमा चाहिँ त्यति सपोर्ट थिएन। हुन त मेरो बाबा पनि दोहोरी गाउनुहुन्छ, रमाइलो भनेपछि मेरो हजुरबाहरू सबै फ्यामिली ब्याकग्राउन्डमा चाहिँ सबैलाई एउटा सानो चाडपर्व आयो भने पनि छर्लङ्गै उज्यालो पार्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने त्यस्तो हुनुहुन्थ्यो। तर उहाँहरूलाई सायद थाहा छ होला यो फिल्डमा चाहिँ अब राम्रो हुँदैन, कमाइ राम्रो हुँदैन, सायद केही सोच्नुभयो, छोराछोरीको करियर सोच्नुभयो होला। अनि त्यही भएर पढाइलाई निरन्तरता देऊ, पढाइभन्दा ठुलो केही होइन भन्नुभयो। अब आफूलाई मायाको भूत भने जस्तै म्युजिकको भूत चढेको थियो, मिडिया लाइनको भूत चढेको थियो। त्यही भएर म मनोज सरसँग सिकेँ। अनि बिचमा अब सिक्नको लागि त केही गर्नु पर्यो। एकचोटि नाकाबन्दी हुँदाखेरि पनि म थानकोट बस्थेँ मम्मी बाबासँग दहचोक, वहाँबाट म हिँड्दै हिँड्दै पुतली सडक आउँथेँ, हिँड्दै हिँड्दै जान्थेँ। म बिहान 5 बजी घरबाट हिँड्थेँ, कलेज जान्थेँ। त्यसपछि मैले पार्लर ट्रेनिङ ल्याएको थिएँ, त्यो पनि गर्थेँ। अनि मैले बच्चाहरूलाई पढाउँथेँ प्याराडाइज रिडर्स एकाडेमीमा। अनि त्यहाँ पढाएर अनि म्युजिक क्लास लिएर अनि घर जान्थेँ। त्यति गर्दाखेरि मैले बेलुकाको एक छाक मात्रै खाएर गर्थेँ। त्यही पनि अब नगर, यस्तो नगर भनेर भन्नुहुन्थ्यो। उहाँहरूले त राम्रै भन्नुभएको, मलाई चाहिँ गाली गरेको जस्तो फिल हुन्थ्यो। त्यही खान लगाएको भात गाँस पनि रुँदै खाएर फालेर छोडेर त्यसरी त्यति धेरै स्ट्रगल गरेर त्यसरी म्युजिकलाई कन्टिन्यू दिन्छु भनेर लागेँ होइन। अब यस्तै हो, सङ्घर्ष नगरिकन केही हुन्न, समय कुर्न गाह्रो छ, भोलि त मेरो दिन आउला कि भन्ने सबैलाई हुन्छ। अब हेर्दै जाउँ भाग्यले कहाँ पुऱ्याउँछ।
अभियसली आइहाल्छ नि, हरेक मान्छेको दिन आउँछ भन्छ होइन, कुर्नुपर्छ, त्यस्तै हो। अनि हजुरले भन्नुभयो होइन, तपाईँले भन्नुभयो नाटक पनि गर्छु भन्नुभयो होइन?
गर्थेँ।
हजुर, अहिले गरिदिनु सक्नुहुन्छ?
अहिले
कुनै कुनै एक्टर्सहरूको?
म क्यारिकेचर भन्दा पनि मैले डिठा साहब पनि खेलेको छु, मैले यस्तो सडक नाटकहरू, थिएटरको नाटकहरू पनि गरेको छु अलिअलि होइन। अनि मलाई जसमा इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थिएँ होइन। अनि डान्सहरू गरेको छु, मैले मोडलिङ पनि गरेको छु 10-12वटा गीतमा। अब हेरौँ कुन फिल्ड अगाडि बढ्छ भन्ने कुरा हो। अब एक्टिङ त म क्यारिकेचर त गर्न आउँदैन।
हुन्छ, आफ्नो जुन पर्सनल आफ्नो जुन छ नि ओरिजिनल हो त्यही गर्नुहोस्।
कस्तो छ के यो त, हिँड्न कि जाम ह्या, भोक लागिसक्यो। जतिखेर गऱ्यो नबोल्यो म हुन्छ नि एउटा तरिका, छिटो हिँड के भोक लागिसक्यो मलाई, ह्या तेरिका। नबोल्ने व्रत हो राजा तेरो।
म गीत सुन्दैछु इयरफोनमा।
ए गीत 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 हामीले पनि सुन्छौँ हौ त्यस्तो गीत, हिँड छिटो। दादा एक्लै हुनुहुन्छ पसलमा, छिटो हिँड के। कस्तो खालको रहेछ, भोक लागिसक्यो मलाई।
दादा पनि एक्लै छ, तपाईँ पनि एक्लै छ, उहाँ गएर दुईजना हुन्छ नि।
ए मलाई भोक लागिसक्यो अनि हिँड के छिटो हिँड न। यति नै।
Thank you so much. सङ्गीत क्लास चाहिँ कहाँदेखि कहाँ कोसँग लिनुहुँदैछ नि?
म वरिष्ठ गायक एवं सङ्गीतकार श्रद्धेय गुरु आदरणीय मनोज राज शिवाकोटीज्यूसँग सिक्दैछु। उहाँको इन्स्टिट्युट चाहिँ पुतली सडक नभनौँ शङ्करदेव क्याम्पसको अपोजिट पर्छ, बागबजार। म चाहिँ त्यहाँ सिक्दैछु।
मेरो बसाइ चाहिँ अहिले तत्कालीन बानेश्वरमा बस्दैछु अनि काठमाडौँको बसाइ हो, गाह्रै छ। तर म्युजिक फिल्डमा फेरि स्ट्रगल गर्न अलिक कठिनै हुन्छ।
हजुर हजुर, तपाईँ चाहिँ?
हजुर।
म पनि आदरणीय गुरु मनोज राज शिवकोटीसँग सिक्दैछु। उहाँको इन्स्टिच्युट चाहिँ शङ्करदेवको अपोजिट साइडमा छ, उसले सबै भनि नै सक्यो होइन।
हजुर
म पनि बानेश्वरै बस्दैछु।
हजुर। सङ्गीतलाई आफ्नो प्यासन बनाउनेमा लागिरहनु भएको छ, कस्तो खालको प्याटर्नको गीत चाहिँ मन पराउनुहुन्छ नि?
बेसिकली मलाई क्लासिकल गीतहरू बढी मनपर्छ, तर म सबै खालको गीतहरू सुन्छु अनि गाउन पनि सबै खालको गाउन मन लाग्छ, सबै खालको गीत ट्राई गर्छु।
हजुर हजुर। हजुरलाई?
मलाई पनि सबै खालकै सुन्छु, सबै खालकै गाउनु ट्राई गर्छु होइन।
हजुर
अब गीत राम्रो हुनलाई त्यहाँभित्रको मिश्रण राम्रो चाहियो, त्यही नै हो।
हजुर।
सबै गीत राम्रा हुन्छन्।
हजुर, त्यसो भए आज हामी हाम्रो यस कार्यक्रममा होइन तपाईँहरू दुईजनाको युगल गीत सुनौँ न त।
मायाको हुन्न केही भर होइन र,
मायामा हुन्न केही डर होइन र,
यो मनलाई त्यो मनको खबर छैन र,
मायामा बग्दै जाने रहर छैन र, रातले दिनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
अचम्बरी लाउला पिरती हो, बरी लाउला पिरती।
Thank you.
Thank you so much, यति राम्रो गीत गाउनुभएको छ है।
Thank you.
तपाईँहरूको मित्रता कसरी भेट भयो होइन, कसरी फ्रेन्डसिप गर्नुभयो अलिकति भनिदिनुहोस् न। तपाईँहरू त टाढा अलग अलग हुनुहुन्छ नि त, भन्नुहोस् न उता।
हामी चाहिँ एउटा प्रोग्रामको सिलसिलामा म चाहिँ भर्जिन रेकर्डिङ स्टुडियोमा पुगेको थिएँ।
हजुर
अनि त्यहाँ पुग्दाखेरि नितु पनि उसको प्रोग्राम परेर त्यहाँ आइरहेको रहेछ। त्यसपछि हामी अलरेडी फेसबुक कनेक्टेड थियौँ। अनि त्यसपछि अब देखिरहेको हुन्छ होइन, फेसबुकमा अब पोस्टहरू देखिरहेको हुन्छ, फोटोहरू देखिरहेको हुन्छ, नाम थाहा याद भइरहेको थियो। हामी बेसिकली हामी यता एउटै इन्स्टिट्युटमा सिक्छौँ, आदरणीय गुरु मनोज राज शिवकोटीज्यूसँग हामी एक ठाउँमा सिक्ने भएको कारणले गर्दाखेरि अनि ए ऊ पनि मेरै इन्स्टिट्युटमा सिक्ने रहेछ भन्ने भरे याद भइरहेको थियो होला सायद।
हजुर
अनि उहाँ पुग्दाखेरि मैले देखेँ, मैले ओहो नितु भने, उसले अँ सुनन्द भन्यो। त्यसपछि त्यहाँ त्यही दिन भेट भएको हो।
हजुर
मलाई त्यस्तो लाग्छ, उसलाई चाहिँ के लाग्छ?
हजुर
त्यही नै हो, देखादेख त पहिला पनि भएको हो, तर यसरी हाँस्ने बोल्ने जिस्किने ह्याबिट मिल्ने भएर त्यसपछि चाहिँ मित्रता अलिक गाढा हुँदै गएको होला सायद।
अन्तिमतिर छौँ है, तपाईँहरूको अपकमिङ प्लानहरू चाहिँ के छ नि? कस्तो खालको गायक गायिका बन्न रुचाउनु भएको छ?
अपकमिङ प्लान भनेको त अब सोध्नु भएको खोज्नुभएको चाहिँ कस्तो खालको सिङ्गर बन्न चाहनुहुन्छ भन्ने।
हजुर हजुर
मलाई चाहिँ अब मन त सबैलाई भर्सटाइलै बन्न मन हुन्छ होइन, मलाई पनि भर्सटाइलै बन्न मन हो।
हजुर
तर मैले गीतलाई फोकस गरेर गाउँदाखेरि म यस्तो यस्तो गीत भनेर कुनै पनि भन्दिनँ, सबै खालको गीत गाउँछु। तर मैले फोकस गरेर गाउनु पऱ्यो भने मैले सुगम सङ्गीतलाई नै फोकस गर्छु।
हजुर। कस्तो खालको चाहिँ बन्नु मन छ? कुनै सिङ्गरहरू जस्तै हुन्छ नि, यो जस्तो बन्नु मन लागेको छ भनेर
मलाई मलाई चाहिँ मैले मान्छे तोकेर भन्नु पऱ्यो भने मलाई कस्तो मान्छे बन्न मन छ भन्दाखेरि मलाई मेरो आदरणीय श्रद्धेय गुरु मनोज राज शिवकोटी जस्तै बन्न मन छ एकदमै।
हजुर, हजुरलाई चाहिँ कस्तो खालको बन्नु मन लाग्छ नि गायक?
हजुर।
मलाई चाहिँ यो हो भन्ने लाग्दैन। सबै गायक गायिका आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ होइन, आफ्नो छुट्टा छुट्टै स्थान छ। मलाई पनि त्यही नै हो। अब आफूलाई कहाँनिर कस्तो खालको सुट हुन्छ होइन, त्यही खालको गीतहरू सेलेक्सन गरेर होइन। अब यही जस्तो ठ्याक्कै बन्छु भन्ने होइन, म नितु पौडेलै बन्छु, म अरू बन्दिनँ। तर अब
बन्ने म उहाँले सोध्नुभएको कस्तो खालको भन्नु कि म मान्छे नै मान्छेको नाम थोरै,
कस्तो खालको त भन्दाखेरि त्यही नै हो, हरेक सिङ्गरहरूलाई भर्सटाइल बन्न मन लाग्छ।
गायकी चाहिँ कस्तो खालको होस् भन्नुभयो होला।
गायकी त अब श्रेया घोषाल, लता मङ्गेशकर के के गर्नु भनेर मात्र भएन होइन, त्यही नै हो। अब गुरुको चेलाचेली भएपछि गुरु जस्तै बनौँ भन्ने त सबैलाई हुन्छ। गुरु सेलेक्सन गरिन्छ, किन गरिन्छ भने उहाँको सबै कुरा मन परेर नै उहाँको पछि लाग्ने हो हामी, होइन? अब अभियसली गुरु जस्तो बन्न रहर त सबैलाई हुन्छ।
मोबाइल पार्टी टिभीको लागि समय दिनुभएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर, अनि अन्तमा तपाईँहरू दुवैजना केही भन्नु त्यस्तो छ भने, छुटेको छ भने भन्नु सक्नुहुन्छ?
हामी सिक्दै गरेको स्टुडेन्टहरूलाई तपाईँको यो मोबाइल पार्टी टिभीले आफ्नो समय दिएर हाम्रो मनको कुराहरू राख्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई।
मोबाइल पार्टी टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई हामीलाई हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि हामी स्ट्रगल फेजका सिकिरहेका, स्ट्रगल गरिरहेका अब सिङ्गर भनौँ न, अब हरूलाई चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझेन।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म।
Thank you so much दर्शकवृन्द। आज हामीले गायक सुनन्द ढकाल र गायिका नितु पौडेलसँग छोटो मिठो कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यस्तै खालको कार्यक्रम लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। Thank you so much.